हेलो नमस्ते, गुड मर्निङ सेवाहरू, के छ तपाईँहरूको हालचाल? तपाईँहरूको ठाउँतिर कतिको जाडो छ? काठमाडौँमा त आज एकदम जाडो छ है। बिहान चिसो सिरेटो चलिरहेको थियो। अनि यो चिसो मौसमको उपचारको चाहिँ व्यवस्था हुँदैछ यहाँ हाम्रो गाउँमा। यो चाहिँ आज मैले चाहिँ खुट्टीको अचार बनाउन लागेको, पिरो खुट्टीको अचार। यो भयो खुट्टी। खुट्टी किन्दाखेरि चाहिँ तपाईँहरूले भर्सक पाएसम्म चाहिँ अगाडिको खुट्टा ल्याउनु होला, किनभने अगाडिको खुट्टामा अलिक मासु हुन्छ अरे कि, त्यो पनि मैले हिजो बल्ल थाहा पाएको। अनि त्यस पछाडि भयो यो भयो जिरा धनियाँ भुटेर कुटेको है, किनभने दिदी जाँगरी छ कि जहिले भुटेर कुट्छ। बेसार भयो, प्याज टमाटर, त्यो अदुवा भइहाल्यो, यो लसुन। आज मैले चाहिँ सुकेको खुर्सानी मात्र लगाउने है, किनभने हरियो खुर्सानी नलाएर सुकेको पिरो, अति पिरो अति पिरो बनाउने क्या जाडोमा। अनि यो भयो कागती, त्यस पछाडि नुन अनि तोरीको तेल। ल अब यो चाहिँ हाम्रो आफ्नै स्टाइलले बनाउने हुनाले गर्दाखेरि मिठो हुन्छ है, किनभने मासु त त्यसै पनि मिठो, खुट्टीको अचार पिरो अमिलो टक्क परेको मिठो हुन्छ नि। ल सुरु गरौँ अब हाम्रो स्टाइलको खुट्टीको अचार। ल अब हाम्रो चाहिँ तेल तताउनमा राख्यौँ है। अब यो तेल तातिएपछि यसमा फुराउँछ मेथी। ल अब हाम्रो चाहिँ तेल तात्यो, तेलमा मैले लगाएँ मेथी। मेथी चाहिँ कालो नबनाउनु होला, हल्का कलर चेन्ज हुन्छ नि, त्यतिसम्म राखेर हल्का कलर चाहिँ चेन्ज हुन पर्यो है। कालो बनायो भने चाहिँ फेरि मेथीको स्वाद जान्छ कि है। ल हल्का भन्दा पनि अलिकति रातो रातो भयो, फेरि धेरै डढ्यो भने मिठो हुँदैन कि। अब यसलाई यहाँ ओइलिने मासु भर्सक ठुलो कुकरमा बनाउनु होला होइन, मासु मजाले चलाउन सजिलो हुन्छ नि यस्तोमा। अब यसलाई म एकचोटि हल्लाइदिन्छु क्या, सानोमा टाइट टाइट गऱ्यो भने मजा आउँदैन नि त, मजाले घुमी घुमी चल्नु पऱ्यो। जाडोमा चाहिँ मलाई यो दाल खुट्टी पनि मजा लाग्छ है खानालाई। थोरै तेल लगाएर आयो आयो दुखेछ। ल अब यसलाई एकैछिन चलाउने। यसमा सुरुमा चाहिँ केही नलाउने, अब यो बेसार भयो, बेसार र नुन चाहिँ लाउने, अनि यसलाई सिटी बजाउने। तपाईँले यसलाई धेरै अहिले भुट्नु पर्दैन। कसैले सुरुमै मरमसलाहरू सबै लाएर पनि पकाउनुहुन्छ होइन, अनि म चाहिँ यसरी बनाउँछु। अब यसलाई एकछिन भुट्यो, चल्यो त है मजाले। दाल खुट्टी खाएर ल अब यसमा लाउने बेसार अनि नुन चाहिँ अहिलेलाई खासै लाग्ने गरी भन्दा नि अलिअलि नुन लाएर पाक्न सजिलो। अब यसमा लाउँछु म एक चम्ची नुन, अलिकति पनि थपिदिन्छु है। अब यति लगाएर यसलाई चाहिँ सिटी बजाइदिने, अब बाँकी केही नलाउने। अहिलेलाई चाहिँ यति गर्दै गरौँ है। राम्रो मासु मासु होइन, राम्रो खुट्टी पाएँ क्या मैले हिजो मेरो मामाको पसलबाट लिएर आएको हुनाले। भान्जी त लुते छिन् सानी छिन् भनेर राम्रो मासु मासु भएको खुट्टी त्यही भनेर त्यहाँनिर बहिनीले पनि, एउटा बहिनीले पनि भन्नुभयो, अनि मामाले पनि अगाडिको खुट्टा लानु, अगाडिको खुट्टामा अलिक मासु हुन्छ, अचार दाल खुट्टी बनाउनलाई जे बनाए पनि राम्रो हुन्छ भन्नुभयो क्या। मलाई चाहिँ थाहा थिएन, म चाहिँ खुट्टी भनेपछि खुट्टी जुन भए नि हुन्छ भन्थ्यो, तर त्यस्तो रहेछ है विधि चाहिँ। ल अब यसलाई पानी लाउने, तातो पानी, हाम्रो जगबाट हामी लाउँछ पानी। अनि यसलाई एक सिटी लागेपछि आगो सानो बनाएर 12 देखि 15 है, 12 देखि 15 सिटी लाउनु होला, किनभने यो चाहिँ गलेको मिठो हुन्छ नि त, त्यो हड्डी हुन्छ नि, त्यो भित्रको हड्डी, त्यो हड्डी पनि गल्नुपर्छ कि, अनि बल्ल मिठो हुन्छ चाहिँ अचार चाहिँ। त्यो दह्रो दह्रो रह्यो भने चाहिँ मिठो हुँदैन के, मजा आउँदैन भनौँ न। मासु त मिठो त त्यसै मिठो, मजा आउँदैन कि। खुट्टीको अचार भने चाहिँ मजाले गलेको चाहिँ अच्छा होता है। ल अब यसलाई हामी एकछिन तातिन दिन्छौँ। बाहिरको मौसम चाहिँ यस्तो छ है, अहिले 12 बजिसक्यो, घाम छैन। यो आकाश, यो धरती, अनि यस्तो चाहिँ बिचको मौसम। कता कता माथि शिवपुरीमा अलिअलि घाम हो कि हो कि जस्तो छ, तर होइन, उज्यालो मात्रै हो त्यो। हुस्सै चाहिँ लागेको चाहिँ होइन, तर घामै छैन। हिजोसम्म हो कि अस्तिको दिनसम्म हो, यस्तो क्लियर थियो आकाश, आज छैन। मैले चाहिँ एक सिटी लागेर आगो सानो बनाएँ। अब अनि यसलाई 12-13 सिटी लाउँछु म। अनि त्यस पछाडि मजाले गलेपछि म अनि कराईमा सिफ्ट गर्छु क्या यसलाई। र मेरो चाहिँ 12-15 सिटी लाग्यो होइन। अब ग्यास अफ गरेर यसलाई यो ग्यास चाहिँ आफै रिलिज हुन दिने के, त्यसो भने अझ मजाले गल्छ नि त। आफै जब गऱ्यो भने चाहिँ मजाले गल्न पाउँदैन। अब हामी अर्को कराई रेडी गर्ने मसला पकाउनुको लागि। ल अब हाम्रो चाहिँ ग्यास बाफ उडिसक्यो है। ल दामी भएर चाहिँ गलेछ है। अब यसलाई यो पानी छ भने यतिकै राख्नु, नफाल्ने यो पानी। अब यसलाई चाहिँ कराईमा पकाउनुपर्छ है। अब यसलाई म कराई बसाल्छु यहाँ। अब कराईमा लाउनुहोस् तोरीको तेल। यो चाहिँ मेरो भुटेको तोरीको तेल हो है। त्यसले गर्दा यसलाई त्यस्तो साह्रो त्यो के अरे धुवाइन्जेलसम्म यसलाई तताउन पर्दैन। म कागती अलि सिधै निचोर्छु होला नगरिकन। अब तातिन्छ यो। मेथी अघि लगाइसकेको हुनाले अहिले मेथी लगाउँदिनँ म है। अब खुर्सानीबाट स्टार्ट गरौँ। तपाईँले हरियो खुर्सानी लाउनु भयो भने फेरि फर्स्ट खुर्सानी लाउनु होला। हरियो सुकेको जे लाए पनि खुर्सानी अलिकति खुर्सानी भुटेपछि एक प्रकारको ऊ आउँछ है बास्ना, टेस्ट पनि अलिकति चेन्ज हुन्छ नि। अब पालै पालो सबै। यो मैले आज प्याजभन्दा अदुवा लसुन छिटो लाएँ, किनभने अदुवा लसुन अलिक ठुलो छ नि त, टुक्रा टुक्रा। तपाईँले अदुवा लसुन कुच्याएर पनि लाउन सक्नुहुन्छ है मसिनो। त्यसो गर्नुभयो भने चाहिँ पहिला प्याज लाउनुहोस् अनि अदुवा लसुन लाउनुहोस्। अहिले चाहिँ मेरो यो अदुवा लसुन ठुल्ठुलो हुनाले मैले एकैछिन भुटेँ, धेर भुटी पर्दैन यसलाई। अब एकैछिन दुई तिन मिनट यो अदुवा लसुन भुटेर यसमा लाउने प्याज, अलिकति ग्रेभी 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 जस्तो भयो भने मिठो हुन्छ नि। ल अब प्याजलाई पनि भुटौँ। प्याज अलिक रातो रातो हुन्जेलसम्म ठिक्क सबै अलिक पाक्छ के। अब यसलाई सिटी नबजाउने हुनाले यसलाई चाहिँ अलिक पाक्नु पर्यो के। काँचो भन्दा नि पाकेको डल्लो डल्लो पाकेको टुक्राहरू खायो भने चाहिँ मजा आउँछ के अदुवा लसुनको। तपाईँलाई अब तेल कम भयो जस्तो लाग्यो भने थप्दा हुन्छ। यदि भुटेको तेल चलाउनुहुन्छ भने है, तोरीको तेल, भुटेको तोरीको तेल चलाउनुहुन्छ भने, नर्मल तोरीको तेल हो भने त अब थप्यो भने त गनाउँछ, तताएर हाल्दाखेरि हुन्छ। म चाहिँ तेल कम कमै लाउने हुनाले अलि यो पनि तेल धेर पो भयो पो भन्छ त फेरि मलाई त। ल यसलाई अब यस्तो फिजाइ फिजाइकन अलिक भुट्नुपर्छ एकछिन। ल अब अदुवा लसुन यतिको भुटिएपछि अब यसमा लगाउने, मैले अरू चाहिँ केही लगाएको छैन यसमा त, अदुवा लसुन प्याज र खुर्सानी मात्रै भुटेको भुटेकै हल्का हल्का रहेछ। अब यसलाई यहाँ खन्याइदिउँ। ल अब यसमा लाउनु सुरु गर्नु पर्यो मरमसलाहरू। फर्स्टमा नुन चाख्ने है, मेरो नुन कम्ती भएछ। अब यसमा म नुनबाट स्टार्ट गर्छु लाउन। अब यसमा चाहिँ अहिले कागती पनि लाउने हुनाले नुन मजाले लाग्ने गरी लाउने नुन चाहिँ अघि कम लागेको छु मैले, हुन त अघि पनि लगाएको थिएँ बेसार है, फेरि पनि अलिकति थपिदिन्छु कलरको लागि। अनि यो भयो जिरा धनियाँको धुलो, त खुर्सानीको राग आयो के, हाछम हाछम आउनु लाग्यो नि, हाछम हाछम। धेरै चलाएको चलाएको गऱ्यो भने अब यो त मजाले गलेको हुन्छ नि त मासु, यो मासु ऊ टुक्रिन्छ के ठिक्क। अब म लाउँछु यसमा टमाटर र कागतीको रस। अब म लाउँछु टमाटर। टाँसिन्छ त, झर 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 अब ल झर्दैन त। टमाटर लाउने, अनि त्यस पछाडि यो मेरो कागतीको रस हो है, कागतीको रस सरर लगाइदिने। अब भने यसलाई एकदम मिडियम हिटमा छोपी छोपी पकाउने आधा घन्टा जति, किनभने यो कागती नुन खुर्सानी जानु पर्यो नि त हैन, पाक्नु पर्यो अमिलो भित्र मासुभित्र छिर्नको लागि। तपाईँले अमिलो चाहिँ भित्रसम्म छिरोस् भन्नको लागि अघि उसुन्दा पनि लाउन सक्नुहुन्छ, मैले चाहिँ लाइनँ किनभने बिर्सेँ है। तपाईँले त्यतिखेर लाउनु हो भने चाहिँ त्यो मासु भित्रसम्म जान्छ नि त। ल अब यसलाई टप्प छोपेर बिस्तारै बिस्तारै चलाउँदै बेला बेला अघि त्यो मासुकै रस छ नि, त्यो मासुकै रस चाहिँ यहाँनिर अलिक सुकिन्जेल पकाउनुपर्छ कि। अब उसको पनि निस्किन्छ नि त, टमाटरको पनि पानी निस्किन्छ, अनि प्लस हामीले कागती पनि हालेको छ नि त, त्यसले गर्दाखेरि पानी लाउनु पर्दैन अब होइन। यसलाई सुक्ने गरी पकाउने। ल अब मैले छोपिदिएँ।
अब बिस्तारै म बेला बेलामा चलाउँदै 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 पकाउँछु अनि एकैचोटि लास्टमा देखाउँछु म हाम्रो कस्तो भयो अचार भनेर। ल अब मेरो चाहिँ लगभग पानी सुक्यो है, योभन्दा साह्रो नसुकाउने। अनि चलाउँदा चाहिँ फर्लक फर्लक नपार्ने कि, यसरी मुनि टाँसिएको मात्रै अलिअलि अलिअलि यसरी उकाइदिने, टाँसिन्छ क्या मुनि। अब ल रेडी भयो है। अब यसलाई तातो तातो चाम्रे भातसँग लडाउँदा कति मजा आउँछ होला। राम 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 सम्झेरै सम्झेरै आङ जिरिङ जिरिङ हुन थाल्यो त हौ। ल अब म प्लेटमा निकालेर देखाउँछु है हजुरहरूलाई। बाफ पनि उडिरहेछ। खाएँ ल गाइजहरू, खाएँ ल भन्दा खान्छु ल अब म।